पल शाहको केसमा धेरै दबाब छ, मनोवैज्ञानिक दबाब पनि बढी छ। किनभनेदेखि चाहिँ अब यहाँ हुन त पल शाहमाथि अलिकति षड्यन्त्रको तानाबाना बुनेको पनि हामीले चाहिँ यसलाई कसरी फसाउने, यसरी फसाउने, यसो गरेर फसाउने भनेर षड्यन्त्रको तानाबाना बुनेको पनि त्यो रेकर्डै बाहिर आयो। यसरी फसाउनुपर्छ, यसरी गर्नुपर्छ, यसरी यसलाई फसाउने कायदा यो हो भनेर फसाउने कायदाहरूको चाहिँ त्यो डिल भइरहेको कुरा भइरहेको, त्यो कुरा भइरहेको रेकर्ड अब त्यो पनि बाहिर आयो फेरि। त्यसले गर्दाखेरिमा अब उसमाथि त धेरै षड्यन्त्रहरू भएर छ भन्ने कुरा आइरहेछ। यहाँ त चाहिँ म चाहिँ षड्यन्त्र त त्यति मात्र होइन, षड्यन्त्र त ठुल्ठुलै षड्यन्त्र भएर छ। फिल्म क्षेत्रको अरू हस्तीहरूले यसको चाहिँ ईर्ष्या गरेर डाहा गरेर यो त 81 चाहिँ म चाहिँ हाइलाइट हुँदै कहाँ पुग्न लाग्यो त धेरै अब राजेश हमाल सर पुग्ला जस्तो भयो भन्ने किसिमले यसलाई चाहिँ टप हुन लाग्यो त यसलाई हामीलाई सबैलाई उछिन्यो भनेर फिल्म क्षेत्रकै अरू हस्तीहरूले अब यसरी उसको विरुद्धमा षड्यन्त्र गरेको भनेर हाम्रो चाहिँ बालकृष्ण न्यौपानेजीले त भनिराख्नु भएको छ होइन। ऊ भागेर जाने होइन, होइन। उसलाई चाहिँ म चाहिँ धरौटी चाहिँ म चाहिँ बरु 5को ठाउँमा 10 लाख ल्याऊ, उसलाई मोहन बानियालाई 5 लाख धरौटीमा छोडेको छ भने 10 लाख ल्याऊ, नभए 15 लाख ल्याऊ बरु होइन, धरौटी चाहिँ म चाहिँ बढी ल्याऊ। त्यसले गर्दा उनको विरुद्ध षड्यन्त्र पनि छ, षड्यन्त्रको तानाबाना बुनेको पनि छ, उनको विरुद्धमा सबै लागेका पनि छन् होइन, योजनाबद्ध ढङ्गले लागेका पनि छन्। त्यसले गर्दाखेरिमा उनलाई चाहिँ मोहन बानियालाई 5 लाख धरौटी लिएर छोडे जस्तो म चाहिँ हामी चाहिँ पोखरामा पनि सँगै गएको, पोखरामा पनि त्यहाँ होटेलमा बसेको, त्यहाँ पनि उस करणी भएको भन्ने कुरा जुन छ नि, अनि तनहुँमा पनि सँगै आएको, तनहुँमा पनि सँगै होटेलमा सँगै बसेको, त्यहाँ पनि करणी भएको, नवलपरासीमा पनि सँगै गएको, त्यहाँ पनि चाहिँ म चाहिँ होटेलमा सँगै बसेको, त्यहाँ अनि हुँदा हुँदा भरतपुरको पनि कुरा गरेकी छन् तिनले, भरतपुरमा पनि सँगै गएको, त्यहाँ पनि चाहिँ होटेलमा सँगै बसेको, त्यहाँ पनि करणी भएको। अब यसरी चाहिँ मतलब चाहिँ बलात्कार शब्द चाहिँ मतलब के छ भने यहाँ कतिपय चाहिँ हेर्दा सर्कमस्टेन्सियल चाहिँ मतलब परिस्थितिहरू सब हेर्दाखेरिमा चाहिँ बलात्कार शब्दलाई हामीले बढी दुरुपयोग गरे पनि देखिन्छ। चाहिँ बलात्, जबरजस्ती बलात् हो नि त, बल प्रयोग गरेकोलाई बलात् हो। जब तपाईँले बल प्रयोग गर्नुहुन्छ, कसैले बल प्रयोग गरेर के कर्म गर्छ भने त्यसलाई बलात् भने कुरा मिलेर भइराखेको हुने, सँगसँगै गएर चाहिँ म चाहिँ होटेलमा बसौँ, यता पोखरा जाउँ भन्दा नि गइराखेको हुने, होटेलमा बसौँ भन्दा नि बसिराखेको हुने, एउटै रुममा बसौँ भन्दा नि बसिराखेको हुने, एउटै बेडमा सुतौँ भन्दा नि सुतिराखेको हुने। अनि अब त्यो पनि आफैले भन्ने फेरि हामी चाहिँ नि पोखरा पनि सँगै गएका हौँ, पोखरामा पनि होटेलमा सँगै बसेको, त्यहाँ पनि करणी भएको, अनि त्यसपछि चाहिँ एउटै बेडमा पनि सुतेको होइन। अनि त्यस्तै चाहिँ म चाहिँ यहाँ तनहुँमा पनि हामी आएको, तनहुँमा पनि हामी सँगै आएको, तनहुँमा पनि आयौँ, तनहुँमा पनि सँगै आयौँ, तनहुँमा पनि एउटा होटेलमा एउटै रुममा एउटै बेडमा हामी सँगै सुते हो। अब यस्तो चाहिँ म चाहिँ यो आफैले उनीहरूले बताइरहेछन्। अनि पल शाहले त्यो भनेको कुरा पनि बाहिर आयो होइन। उनलाई चाहिँ बिहाको लागि दबाब दिँदाखेरि म बिहा गर्छु, तर अब कागजमा चाहिँ 18 नपुगेको देखिया हुनाले 18 वर्ष त पुर्याउनु पऱ्यो नि फेरि कागजमा, उनी त पुग्न त पुगेकै होला जे होला होइन, उनी 21-22 वर्षकै होला के होला जे होला। विवाह भन्ने कुरा होइन दुइटाको चाहिँ म चाहिँ अब एक अर्कासँग चाहिँ दम्पति बन्ने भन्ने कुरामा चाहिँ अदालतको बाजे पनि प्रवेश गर्न सक्दैन। यो मामला चाहिँ अत्यन्त संवेदनशील मामला हो कि चाहिँ कसैको चाहिँ दम्पति हुने, दाम्पत्य जीवनमा जाने अथवा विवाह गर्ने भन्ने कुरा चाहिँ नितान्त दुईजनाको मन्जुरीभन्दा अरू विश्व ब्रह्माण्डले कसैले पनि सक्दैन। यो मुद्दाको चाहिँ स्ट्रङ बन्नलाई त त्यो त धेरै ठुलो कुरा हो। किनभनेदेखि चाहिँ नि त्यो अब जुन पीडित हो त्यसले नै चाहिँ अब म पीडित छैन, म ऊ भएको छैन मलाई भनेर उसले भनिदियो भनेदेखि त मुद्दा त सिद्धिन्छ होइन, त्यो बेग्लै हुन्थ्यो। तर अब यहाँ चाहिँ के छ भन्नालाई अब सरकारवादी भएर गइसकेपछि निवेदन चाहिँ अर्कैले हालेको थियो, बाउले हालेको थियो, आमाले हालेको थियो भन्ने कुराको अब अर्थ रहँदैन, त्यो गौण हुन जान्छ।
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शक महानुभाव नमस्कार, तपाईलाई धेरै स्वागत छ। यति बेला हामी एउटा अर्को विशेष भिडियोको साथमा उपस्थित भइसकेका छौँ। तपाईले फ्रेममा देखिराख्नु भएको छ, विगत केही समयदेखि आफूलाई निरन्तर हरेक विषय वस्तुमा अपडेट रहेर आफ्ना भनाइ राख्दै आउनुभएका सामाजिक विश्लेषक, राजनीतिक विश्लेषक र पूर्व सिडिओ आनन्द राम पौडेल सर हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समयमा समसामयिक विषयमा रहेर केही कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब के हुन्छ सर, यो घटनाप्रति तपाईँ कतिको अपडेट हुनुहुन्छ?
होइन, घटनाको बारेमा त प्रायः अब यो चाहिँ सबैलाई कण्ठ जस्तै भयो होइन, धेरै हल्लाखल्ला पनि भयो, धेरै चर्चा भयो। यहाँ एउटा कुरा चाहिँ के छ भन्नलाई भने अलिकति ठ्याक्कै यही भन्न नसकिने स्थिति चाहिँ कहाँनिर छ भने योभन्दा जस्ट अगाडि मोहन बानिया जुन चाहिँ सांसद हुनुहुन्छ होइन, सांसद हुनुहुन्छ, उहाँलाई पनि त्यस्तो आरोप लाग्यो र उहाँको चाहिँ मजाले छानबिन अनुसन्धान सकिकन मुद्दा दायर भइकन चाहिँ मजाले अब थुन्सेको बहस भइकन उहाँ चाहिँ नि 5 लाख धरोटीमा चाहिँ मजाले अब पूर्वपक्षको लागि थुनामा छुट्नुभयो भनौँ न, के अरे सरी तारिखमा छुट्नुभयो 5 लाख धरोटी राखेर होइन। अब यहाँ कुरा कहाँनिर छ भन्नलाई भने खरै पनि अब भनौँ न चाहिँ पल शाहको केसभन्दा पछि अनुसन्धान सुरु भएको मोहन बानियाको केस भनौँ न, बानियाजीको केस हो, उहाँको नि यही आरोप हो।
हजुर।
उहाँलाई पनि बलात्कार, एउटा महिलाले मलाई चाहिँ बलात्कार गरेको भनेर होइन।
तर पल शाहको अलिकता फरक छ, त्यहाँ नाबालिग भन्ने जोडिएको छ नि।
नाबालिग भन्नेले चाहिँ एउटा के फरक पार्छ भने सजायको फैसला हुँदाखेरिमा सजायलाई चाहिँ नि सजाय चाहिँ बढी हुन्छ।
हजुर
नाबालिगको चाहिँ कम उमेर भए सजाय बढी हुन्छ।
हजुर
नाबालिगको पनि चाहिँ उमेर चाहिँ ठ्याक्कै 18 वर्ष पुग्न लागेको छ भनेदेखि चाहिँ अलिक घटी पनि हुनसक्छ। त्यसमा चाहिँ न्यायाधीशले विवेक प्रयोग गर्ने ठाउँ पनि छ होइन।
हजुर।
किन भन्नलाई पनि यदि 13 वर्ष कि 14 वर्ष कि चाहिँ नाबालिग हो भने त्यो चाहिँ म चाहिँ सजायको चाहिँ म चाहिँ ऊ पनि धेरै हुन्छ, दायरा पनि बढ्छ सजाय। जति कम उमेरको चाहिँ म चाहिँ नाबालिग भयो अनि त्यो बलात्कारीलाई दिने सजाय पनि बढी हुन्छ। र चाहिँ म चाहिँ अलिक बढी 18 वर्ष पुग्न लागेको छ भनेदेखि कम हुन पनि सक्छ। त्यो चाहिँ के छ भने उसले विवेक प्रयोग गर्ने ठाउँ हुन्छ न्यायाधीशको। अब यो हिसाबले हेर्दाखेरि के छ भनेदेखि नि अब उनको र उनको फरक हो, तपाईँले त्यहाँनिर फरक चाहिँ हो, तपाईँको मोहन बानिया र यिनको केसमा अलिकति फरक छ, त्यति फरक हो। फरक भए पनि उनको पनि बलात्कारकै केस हो, यिनको पनि बलात्कारकै भनेर चाहिँ आरोप लगाएको केस हो। र त्यसले गर्दाखेरिमा अब सम्भावना त्यो पनि देखिन्छ है वास्तवमा। किन भन्नलाई भने अहिले जुन अब पब्लिक वकिलहरूले प्राइभेट वकिलहरूले दलिल गरिरहेका छन्, ऊ भागेर जाने होइन होइन। उसलाई चाहिँ म चाहिँ धरौटी चाहिँ म चाहिँ बरु 5को ठाउँमा 10 लाख ल्याऊ, उसलाई मोहन बानियालाई 5 लाख धरौटीमा छोडेको छ भने 10 लाख ल्याऊ, नभए 15 लाख ल्याऊ बरु होइन, धरौटी चाहिँ म चाहिँ बढी ल्याउँ र अनि उसलाई चाहिँ म चाहिँ के तारिख दिउँ भनेर उनीहरूको दलिल पनि छ एक किसिमको। उसको पनि के छ भने विभिन्न फिल्ममा उसको चाहिँ अनुबन्धन गरिराखेको, एग्रिमेन्ट गरिराखेको विभिन्न फिल्ममा अब त्यो पनि रोकिराखेको छ भनेर दलिल त भइराखेको छ। तर अब कुरा के छ भन्नलाई भने पल शाहको केसमा धेरै दबाब छ, मनोवैज्ञानिक दबाब पनि बढी छ यसमा। किन भनेदेखि चाहिँ अब यहाँ हुन त पल शाहमाथि अलिकति षड्यन्त्रको तानाबाना बुनेको पनि हामीले चाहिँ सुन्यौँ होइन। अलि पहिले चाहिँ वास्तवमा यसलाई कसरी फसाउने, यसरी फसाउने, यसो गरेर फसाउने भनेर षड्यन्त्रको तानाबाना बुनेको पनि त्यो रेकर्डै बाहिर आयो फेरि।
लाखौँ करोडौँका डिलिङहरू पनि सुनियो।
डिल भएको उसलाई यसरी फसाउनुपर्छ, यसरी गर्नुपर्छ, यसरी यसलाई फसाउने कायदा यो हो भनेर फसाउने कायदाहरूको चाहिँ त्यो डिल भइरहेको कुरा भइरहेको, त्यो कुरा भइरहेको रेकर्ड अब त्यो पनि बाहिर आयो फेरि।
हजुर
अब त्यसले गर्दाखेरिमा अब उसमाथि त धेरै षड्यन्त्रहरू भएर छ भन्ने कुरा आइरहेछ। जस्तो अब भनौँ न, अब हाम्रो बालकृष्ण नेउपानेजीले नै पनि भन्नुभयो होइन, वरिष्ठ अधिवक्ता उहाँले भन्नुभयो यहाँ त चाहिँ म चाहिँ षड्यन्त्र त त्यति मात्र होइन, षड्यन्त्र त ठुल्ठुलै षड्यन्त्र भएर छ।
हजुर।
उसलाई चाहिँ म चाहिँ उसले ठुल्ठुला मान्छेहरूले, फिल्म क्षेत्रका अरू हस्तीहरूले यसको चाहिँ ईर्ष्या गरेर डाह गरेर यो त 81 चाहिँ म चाहिँ हाइलाइट हुँदै कहाँ पुग्न लाग्यो त धेरै अब राजेश हमाल सरह पुग्ला जस्तो भयो भन्ने किसिमले यसलाई चाहिँ टप हुन लाग्यो त यसलाई हामीलाई सबैलाई उछिन्यो भनेर फिल्म क्षेत्रकै अरू हस्तीहरूले अब यसरी उसको विरुद्धमा षड्यन्त्र गरेको भनेर हाम्रो चाहिँ बालकृष्ण नेउपानेजीले त भनिराख्नु भएको छ होइन, भनिराख्नु भएको छ।
फिल्म क्षेत्रकै ठुला ठुला मान्छेहरूले पनि।
उहाँले त अनि मिडियामै बोल्नु भएको छ, यो कुरा भन्नुभएको छ, यो कुरा आइरहेको छ।
हजुर।
र हामीले पनि अब चाहिँ अडियो सुनिसकेपछि त षड्यन्त्रको तानाबाना बुनेको त अडियो नै पनि सुन्यौँ। त्यसले गर्दा उनको विरुद्ध षड्यन्त्र पनि छ, षड्यन्त्रको तानाबाना बुनेको पनि छ, उनको विरुद्धमा सबै लागेका पनि छन् होइन, योजनाबद्ध ढङ्गले लागेका पनि छन्। त्यसले गर्दाखेरिमा उनलाई चाहिँ मोहन बानियालाई 5 लाख धरौटी लिएर छोड्या जस्तो सजिलै छुट्न सक्ने सम्भावना अलिक कम देखिरहेको छु मैले। अब हामीले यति मात्रै अनुमान गर्न सक्छौँ कि चाहिँ वास्तवमा जसरी मोहन बानियालाई भर्खर चाहिँ 2-4 दिन अगाडि 5 लाख धरौटी लिएर छोडिया छ भने ठिक छ, यिनको चाहिँ म चाहिँ अलिकति त्योभन्दा अलिकति कम उमेरको 18 वर्षको मात्रै कम उमेरको चाहिँ म चाहिँ भएको हुनाले, अलिक कम उमेरको भएको हुनाले यसलाई चाहिँ म चाहिँ 10 लाख ल्याऊ अथवा 15 लाख ल्याऊ होइन। किनभने सजाय पनि कम उमेरकोलाई चाहिँ नाबालिग जो चाहिँ बलात्कारमा पर्ने पीडित भनौँ न, म बलात्कारमा परेँ भनेर चाहिँ भन्ने चाहिँ दाबी गर्ने अथवा चाहिँ पीडितले चाहिँ जुन दाबी गर्छ त्यो दाबी गर्नेको उमेर कम भए अनुसार चाहिँ सजाय बढी हुन्छ। त्यसले गर्दाखेरि
तर पल शाहले मैले चाहिँ बलात्कार गरेको छैन भनेर भनिराख्नु भएको छ अहिलेसम्म पनि।
अब यसो छ हेर्नुहोस्, यो बलात्कार शब्दको पनि यहाँ चाहिँ बढी दुरुपयोग पनि भएको छ।
हजुर
किन भन्नलाई भनेदेखि ठिक छ, अब यहाँ चाहिँ हाम्रो कानुनमा के छ भनेदेखि 18 वर्ष, अब यहाँ भनौँ न उमेर मिलाएर 22 वर्षकाले नै 18 वर्ष बनाएर आउँछ, त्यो कुरा बेग्लै भयो फेरि।
हजुर
अब भए पनि अब के छ भनेदेखि त्यस्तालाई चाहिँ अब करणी गर्दा गरेकोमा चाहिँ होइन करणी गरेकोमा चाहिँ अब कागजपत्रमा 18 नपुगेको देखिन्छ भनेदेखि चाहिँ नि त्यो कारवाही हुन सक्ने होइन, मुद्दा लाग्न सक्ने, सजाय हुन सक्ने भन्ने कानुन छ क्या हाम्रो कहाँ। अलिक कडा भन्दा अलिक बढी नै कडा कानुन छ।
हजुर।
जबकि भारतमा भन्ने हो भने 15 वर्षको चाहिँ उमेरकै भए पनि यदि चाहिँ त्यहाँनिर सहमतिमा चाहिँ करणी भएको हो भने त्यहाँ कानुन सजाय हुँदैन।
ए हजुर
15 वर्षकै भए पनि यदि चाहिँ सर्कमस्ट्यान्सियल उसले हेर्दाखेरि, सर्कमस्ट्यान्सियल हेर्दाखेरिमा चाहिँ त्यो बलात्कार देखिँदैन भने, जबरजस्ती बलात्कार गरेको चाहिँ देखिँदैन भने त्यसलाई सहमति मान्छ र सहमतिलाई चाहिँ सजाय दिँदैन।
तर पौडेल सर, त्यसमै अर्को तथ्य के आएको छ भने पल शाहलाई बिहेको प्रस्ताव आएको थियो, पल शाहले चाहिँ म अहिले उमेर पुगेको छैन होइन, उमेर पुगेपछि म आफै बिहे गरिहाल्छु भन्ने पनि प्रस्तुति भएको छ।
आएको थियो।
यसलाई हेर्दा त बलात्कार भएको छैन जस्तो लाग्छ।
एक यो त्यही त मैले अघि भने नि, बलात्कार शब्द कुरा उहाँले निकाल्दाखेरिमा यहाँ बलात्कार शब्दको नै अब अपव्याख्या भनौँ, दुरुपयोग पनि भएको धेरै पनि देखिएको पनि छ। जस्तो एउटा कुरा भनौँ न, अब यही केटीले म चाहिँ हामी चाहिँ पोखरामा पनि सँगै गएको, पोखरामा पनि त्यहाँ होटेलमा बसेको, त्यहाँ पनि करणी भएको भन्ने कुरा जुन छ नि, अनि तनहुँमा पनि सँगै आएको, तनहुँमा पनि सँगै होटेलमा सँगै बसेको, त्यहाँ पनि करणी भएको, नवलपरासीमा पनि सँगै गएको, त्यहाँ पनि चाहिँ म चाहिँ होटलमा सँगै बसेको त्यहाँ। अनि हुँदा हुँदा भरतपुरको पनि कुरा गरेकी छन् त्यसले, भरतपुरमा पनि सँगै गएको, त्यहाँ पनि चाहिँ होटेलमा सँगै बसेको, त्यहाँ पनि करणी भएको। अब यसरी चाहिँ मतलब चाहिँ बलात्कार शब्द चाहिँ मतलब के छ भने यहाँ कतिपय चाहिँ हेर्दा सर्कमस्ट्यान्सियल चाहिँ मतलब परिस्थितिहरू सब हेर्दाखेरिमा चाहिँ बलात्कार शब्दलाई हामीले बढी दुरुपयोग गरे पनि देखिन्छ। किनभने बलात् भनेको चाहिँ बलात्, जबरजस्ती बलात् हो नि त, बल प्रयोग गरेकोलाई बलात् हो। जब तपाईँले बल प्रयोग गर्नुहुन्छ, कसैले बल प्रयोग गरेर के कर्म गर्छ भने त्यसलाई बलात् भनिन्छ। बलात् भए नभइकन बलात् शब्दको चाहिँ प्रयोग चाहिँ किन भन्नाले भने अब एउटा भनौँ न कुरा मिलेर भइराखेका हुने होइन, सँगसँगै गएर चाहिँ म चाहिँ होटेलमा बसौँ, यता पोखरा जाउँ भन्दा नि गइराखेका हुने, होटेलमा बसौँ भन्दा नि बसिराखेका हुने, एउटै रुममा बसौँ भन्दा नि बसिराखेका हुने, एउटै बेडमा सुतौँ भन्दा नि सुतिराखेका हुने। अनि अब त्यो पनि आफैले भन्ने फेरि हामी चाहिँ नि पोखरा पनि सँगै गएका हौँ, पोखरामा पनि होटेलमा सँगै बसेको, त्यहाँ पनि करणी भएको, अनि त्यसपछि चाहिँ एउटै बेडमा पनि सुतेको होइन। अनि त्यस्तै चाहिँ म चाहिँ यहाँ तनहुँमा पनि हामी आएको, तनहुँमा पनि हामी सँगै आएको, तनहुँमा पनि आयौँ, तनहुँमा पनि सँगै आयौँ, तनहुँमा पनि एउटा होटेलमा एउटै रुममा एउटै बेडमा हामी सँगै सुते हो, त्यहाँ पनि करणी भएको। त्यहाँबाट चाहिँ म चाहिँ यतातिर नवलपरासीमा पनि हामी सँगै गयौँ, त्यहाँ पनि सँगै गयौँ, एउटै होटेलमा एउटै रुममा एउटै बेडमा हामी त्यहाँ पनि सुतेको। त्यहाँबाट भरतपुरमा पनि अब यसै गरी त्यहाँ पनि गयौँ, त्यहाँ अब यसरी चाहिँ म चाहिँ के छ भने अब यस्तो चाहिँ म चाहिँ यो आफैले उनीहरूले बताइरहेछन्, उनीहरूले होइन बताइरहेछन् र यो कुरालाई चाहिँ अब समस्या कि हाम्रो।
यी तथ्यहरूलाई हेर्दा न्यायपालिकाले, अदालतले कुनै पनि अवस्थामा त्यस्तो अवस्था क्रिएसन गरेर अब पनि बिहे नै गरिदिनु पर्ने जस्ता निर्णय सुनाउन सक्छ कि सक्दैन?
हजुर निर्णय सुनाउँदा फेरि दुइटैको मन्जुरी हुनु पर्यो। पहिले त अब चाहिँ के छ भनेदेखि बिहाको लागि दबाब, बिहाको लागि चाहिँ मतलब उसले शर्त राखेको 18 वर्ष कागजमा भनौँ न, उनी 18 वर्ष पुगिसकेको भए पनि कागजमा नपुगेको छ नि त, कागजमा कागज अनुसार हुनु पऱ्यो।
हो
उनी 18 वर्ष पुगिसकेका हुने होला नि रे, 22 वर्षकै होला नि रे होइन, 21 वर्षको होला रे होला, त्यो भनौँ न, त्यो पनि आज कुरा त्यो आउनु त। तर उनी 21-22 वर्षको भए पनि कागजको कुरा आयो। अनि पल शाहले त्यो भनेको कुरा पनि बाहिर आयो होइन। उनलाई चाहिँ बिहाको लागि दबाब दिँदाखेरि म बिहा गर्छु तर अब कागजमा चाहिँ 18 नपुगेको देखिया हुनाले 18 वर्ष त पुर्याउनु पऱ्यो नि फेरि कागजमा, उनी त पुग्न त पुगेकै होला नि, जे होला होइन, उनी 21-22 वर्षकै होला नि, के होला जे होला, तर चाहिँ अब चाहिँ यो कागजमा पुर्याउनु पर्यो।
यहाँको अनुभवमा कुनै कहिले कतै त्यस्तो अदालतमा गइसकेको करनी मुद्दा अदालतले बिहे गरेको गराइदिएको त्यस्तो कहीँ त्यस्तो छ, उल्लेख छ कतै गएको त्यस्तो यहाँको नजरमा, यहाँको अनुभवमा
त्यस्तो चाहिँ मैले चाहिँ सुनेको छैन, छैन।
त्यस्तो छैन?
किन भन्नालाई भने अब यहाँ त अब के छ भने दुईटाको मन्जुरी नभइकन अदालतले त्यहाँनिर प्रवेश गर्न सक्दैन, अदालत पनि प्रवेश गर्न सक्दैन। यो चाहिँ नितान्त निजी मामला हो, त्यहाँनिर कोही पनि प्रवेश गर्न सक्दैन। यो चाहिँ म चाहिँ जुन छ विवाह भन्ने कुरा होइन, दुईटाको चाहिँ म चाहिँ अब एक अर्कासँग चाहिँ दम्पति बन्ने भन्ने कुरामा चाहिँ अदालतको बाजे पनि प्रवेश गर्न सक्दैन।
र चाहिँ म चाहिँ आफ्नै घरका मान्छेहरूले समेत प्रवेश गर्न सक्दैन भने बाबुआमाले त प्रवेश गर्न सक्दैन भनेदेखि कसैले पनि प्रवेश गर्न सक्दैन त्यहाँ। त्यो चाहिँ म चाहिँ के छ भने यो मामला चाहिँ अत्यन्त संवेदनशील मामला हो कि चाहिँ नि कसैको चाहिँ दम्पति हुने, दाम्पत्य जीवनमा जाने अथवा विवाह गर्ने भन्ने कुरा चाहिँ नितान्त दुईजनाको मन्जुरीभन्दा अरू विश्व ब्रह्माण्डले कसैले पनि सक्दैन यो।
त्यसमा अर्को फरक तथ्य के छ, पीडित बालिका भनौँ या नबालिका या जो छ होइन, महिला केटी, उसले आफै चाहिँ निवेदन या त्यस्तो आफै चाहिँ मुद्दा हालेको अवस्था छैन।
हजुर।
उहाँको गार्जियन एज अ अभिभावक बुवाले मुद्दा हालेको अवस्था छ।
हजुर।
यसले केही फरक पार्छ कि पार्दैन?
पार्दैन, किनभने अब यो त त्यहाँनिर निवेदन कसले हाल्यो भन्दा पनि, यहाँ यस्तो छ, यो चाहिँ अब सोझै अब सरकारवादी भइसक्यो।
ए
सरकारवादी भइसकेपछि निवेदन कसले हालेको थियो भन्ने कुरा गौण हुन जान्छ। त्यो निवेदन कसले हालेको थियो भन्ने कुरा गौण हुन जान्छ। हुन त मुद्दाको चाहिँ स्ट्रङ बन्नलाई त त्यो त धेरै ठुलो कुरा हो, किनभनेदेखि चाहिँ नि त्यो अब जुन पीडित हो त्यसले नै चाहिँ म चाहिँ अब म पीडित छैन, म ऊ भएको छैन मलाई भनेर उसले भनिदियो भनेदेखि त मुद्दा त सिद्धिन्छ होइन, त्यो बेग्लै हुन्थ्यो। तर अब यहाँ चाहिँ के छ भन्नालाई अब सरकारवादी भएर गइसकेपछि निवेदन चाहिँ अर्कैले हालेको थियो, बाउले हालेको थियो, आमाले हालेको थियो भन्ने कुराको अब अर्थ रहँदैन, त्यो गौण हुन जान्छ, गौण हुन जान्छ
गौण हुन जान्छ। अनि यो थुन्सेको बहस भइरहँदा
भइरहँदा।
त्यो गैरगवाहीहरूको उपस्थिति, उनीहरूसँग लिने बयान त्यो हुन्छ कि हुँदैन?
अब लिन त अब लिन्छन्, किनभने सर्कमस्ट्यान्सियल एभिडेन्सहरू भन्छन् होइन, किनभनेदेखि अरू परिस्थितिजन्य प्रमाणहरूलाई पनि महत्त्व दिनुपर्छ भन्ने छ।
हजुर
तर एउटा कुरा कस्तो छ भन्नलाई भनेदेखि हामीहरूको चाहिँ मतलब यो अपराध जगतको केसमा दुईवटा कुरा चाहिँ कस्तो गाह्रो छ भने, दुईवटा कुरा करणीको लेनदेन र चाहिँ मतलब घुसको लेनदेन, घुसको लेनदेन र करणीको लेनदेनमा अब त्यो चाहिँ अलिकति के छ भन्नलाई भने प्रमाण जुटाउन अलिक गाह्रो गाह्रो पर्ने, प्रमाण जुटाउन गाह्रो पर्ने।
हजुर।
त्यसले गर्दाखेरिमा अब त्यो चाहिँ जुन पीडित हो, पीडितको बयानलाई महत्त्व दिइन्छ, यहाँ पीडितको बयानलाई महत्त्व दिइन्छ। कतिपय केसमा त तपाईँको देखिराख्नु भएकै छ, तपाईँको चाहिँ के छ भन्नलाई भने हाम्रो रोमन ल सिस्टम हुँदा हुँदै पनि, के अरे कमन ल सिस्टम हुँदा पनि, कमन ल सिस्टममा चाहिँ के छ भनेदेखि प्रमाणको भार वादीमाथि पर्छ। कमन ल सिस्टममा प्रमाणको भार चाहिँ नि वादीमाथि पर्छ। तर कुनै कुनै केसहरू चाहिँ हाम्रो कमन ल सिस्टमलाई नागेर हामीले ऐन बनाएको छौँ। जस्तो चाहिँ मतलब के छ भनेदेखि त्यो जीव ज्यान बेचबिखनको महल, जीव ज्यान होइन, जीव ज्यान चाहिँ चाहिँ अब शरीर बेचबिखनको महल जुन छ, त्यो शरीर बेचबिखनको महल चाहिँ के छ भन्नलाई भने हाम्रो सिस्टमभन्दा बाहिर गएर गरेका छौँ। त्यस्तो चाहिँ मतलब दुई तिनवटा छ, त्यस्तो दुई तिनवटा जसलाई चाहिँ हामीले चाहिँ के छ भने त्यो जसलाई अभियोग लगायौँ, जसलाई आरोप लगायौँ, त्यसले चाहिँ पुष्टि गर्नुपर्छ, म त्यस्तो होइन, मैले त्यो गरेको छैन भनेर उसले चाहिँ पुष्टि गर्दै उहाँ हैरान हुन्छ। त्यहाँ चाहिँ त्यो नत्र भने कमन ल सिस्टममा जसले चाहिँ आरोप लगाउँछ प्रमाण पनि त्यसैले पुर्याउनुपर्छ। कमन ल सिस्टम जनरली कमनली त्यो हो। तर अब यस्तो चाहिँ केही कुरा
यहाँ के हुन्छ यो केसमा, कसले चाहिँ प्रमाण चाहिँ बढी पुर्याउनु पर्छ?
होइन, यसमा त वादीले नै हो, सरकारवादी भएपछि सरकारले नै पुर्याउनुपर्छ, सरकारले नै पुर्याउनुपर्छ।
सरकारले।
यो त चाहिँ के छ भन्नालाई पनि कमन ल सिस्टमभन्दा बाहिर गएर दुईवटा ऐन मात्रै छ, अरू छैन, दुईवटा ऐन
हजुर। यसमा पीडितलाई अदालतमै उपस्थिति गराएर बयान लिने प्रक्रियामा जान्छ कि जाँदैन?
जान्छ। अदालतले त्यो चाहिँ सबैसँग बयान लिइहाल्छ नि, अदालतले त किन छोड्थ्यो, सबैसँग बयान लिन्छ, बोलाउँछ, सबैसँग बयान लिन्छ, बयान त सबैसँग लिन्छ।
पीडितलाई पनि बोलाउँछ। त्यो पीडितलाई बोलाएपछि उसले यदि नेगेटिभ बयान दियो भने त सजाय भइ नै हाल्छ, पोजिटिभ बयान दियो भने के हुन्छ? मुद्दा त्यतिकै खारिज हुन्छ के हुन्छ?
पोजिटिभ भन्नाले मतलब चाहिँ त्यो केटाको पक्षमा
त्यो केटाको पक्षमा म बिहे गर्न चाहन्छु या त्यस्तो अभिव्यक्ति दिन सक्छ कि सक्दैन भने?
सक्छ, त्यसरी गर्न पनि सक्छ, नगर्ने त कुरा हुँदैन, गर्न सक्छ। तर गरे पनि वास्तवमा के छ भन्नालाई भने त्यो मुद्दा रोकिँदैन, किनभने रोकिँदैन मुद्दा त, किनभने सरकारवादी भइसक्यो नि, सरकारवादी भइसक्यो, सरकारले जिम्मा लिइसक्यो, सरकारले अगाडि बढाइसक्यो।
ए अब रोकिँदैन।
अब यहाँ चाहिँ म चाहिँ व्यक्तिको चाहिँ भूमिका अलिक गौण हुन जान्छ। त्यसले गर्दाखेरिमा पीडितले नै त्यहाँनिर अलिकति बयान बदल्दैमा यो मुद्दा चाहिँ नि खारेज हुँदैन, त्यस्तो छ। त्यसले गर्दाखेरिमा अब हामी यति मात्रै अपेक्षा गरौँ कि चाहिँ मोहन बानियालाई चाहिँ जसरी धरौटीमा होइन पूर्वपक्षको लागि थुनामा नराखेर मोहन बानियालाई भर्खरै होइन मोहन बानियालाई पूर्वपक्षको लागि थुनामा नराखेर पूर्वपक्षको लागि चाहिँ धरौटीमा तारिकमा छोडेको छ पूर्वपक्षकै लागि भने पनि। र अहिले चाहिँ बहस भइराखे पनि पूर्वपक्षको लागि थुनामा राखेर पूर्वपक्ष गर्ने कि होइन, पूर्वपक्षको लागि थुनामा राखेर पूर्वपक्ष गर्ने कि अथवा धरौटीमा धरोटी लिएर तारिखमा राखेर पूर्वपक्ष गर्ने। अहिले बहस त्यही हो, त्यही बहस भइरहेछ। र बहसको हिसाबले हेर्दाखेरिमा चाहिँ बहस चाहिँ अब चाहिँ अलिकति छ, उहाँहरूको पक्षमा पनि केही चाहिँ उहरू छ चाहिँ अब वकिलहरूले दलिलहरू पेस गर्नुभएको छ। त्यसले गर्दाखेरिमा अब न्यायाधीशको जिम्मा हो यो चाहिँ हेर्नुहोस्। र अलिकति यो कहिलेकाहीँ के हुन्छ भन्नाले नै मान्छे हो मनोवैज्ञानिक, अब यो चाहिँ जुन योबाट व्यापक चर्चा हो हल्ला दबाब जुन मनोवैज्ञानिक दबाब परिरहेछ यसले पनि काम चाहिँ गर्छ है वास्तवमा। त्यसले गर्दाखेरिमा उहाँलाई पनि अब न्यायाधीशहरूलाई पनि अलिक गाह्रो, सहज किसिमले, स्वच्छ किसिमले, स्वस्थ किसिमले चाहिँ म चाहिँ उहाँहरूलाई निर्णय लिन अलिक कठिन कठिन भइराखेको होला। तर अब यो त अब तुरुन्तै चाहिँ म चाहिँ निर्णय हुन्छ। पूर्वपक्ष गर्नलाई अब यो त फैसला त होइन, यो होइन, पूर्वपक्ष मुद्दाको पूर्वपक्ष सुरु भयो।